त्यसपछि यो माथिको। हामीले यो लाइनको बारको सेप ड्र गर्यौं। सिमिलरली यता पनि टेन्टेटिभ हाम्रो बारको सेपहरू ड्र भयो है। ओके, अब कुन ठाउँमा कुन बार युज भएको छ त्यो पनि एकचोटि हेरौँ। यतापट्टि यो बार भनेको हाम्रो 16 mm को, यो बार पनि 16 mm र यो बार पनि 16 mm। त्यसै गरी यो बार माथिको 12 mm, यो बार 12 mm र यो बार 16 mm। है। अब भनेको हामीले लेन्थ पत्ता लगाउनु पर्यो। लेन्थ पत्ता लगाउनको लागि यसको लेन्थ हामीले हिजै पत्ता लगाइसकेका छौँ। यो टुक्राको लेन्थ यो बराबर नै हुन्छ। हेर्नुहोस् त कति छ है। फेरि पनि एकचोटि हेरौँ। यो भनेको 3 इन्चको हुक, यो भनेको 18 इन्ची र यो भनेको हामीले हिजो गरेका छौँ 5 फिटको गहिरो खाल्डो खनेकोमा 2 इन्च सोलिङ पिसिसी, फेरि 2 inch cover plus 2 feet plinth height plus यो H/4 plus अब यो 16 mm को डन्डी छ, यसमा ल्याप लेन्थ पनि 16 mm कै राख्नु पर्यो, त्यो भनेको 3 फिट। सिमिलरली यो माथिको टुक्रा भनेको मुनिको H/4, मुनिको H/4 घटाएर माथिपट्टि गएको छ है। सो ग्राउन्ड फ्लोरमा बाँकी भएको लेन्थ भनेको floor height minus H/4 plus अर्को फ्लोर हाइट